अब मान्य महिला बालवालिका तथा समाज कल्याण मन्त्री श्री आशा कोइरालालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक 2072लाई अत्यन्त महत्त्वबोध गर्दै छलफलमा भाग लिने सम्पूर्ण मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु र यसमा सरकार गम्भीर रहेको पनि जानकारी गराउन चाहन्छु। अपाङ्गता भएका व्यक्तिलाई संरक्षण, सम्मान र आत्मनिर्भर एवं स्वावलम्बी बनाउने र संविधान प्रदत्त अधिकार प्रदान गर्न यो ऐन ल्याइएको छ। केही अपुगताहरू रहेको कुरा यहाँहरूले राख्नुभएको छ, त्यसमा आवश्यक सम्बोधन हुने नै छ। यसर्थ यो विधेयकले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित हुने र यसको सफल र प्रभावकारी कार्यान्वयन हुनेमा विश्वस्त हुन अनुरोध गर्दछु। धन्यवाद।